गहना किन्न आउनुपर्छ सबै श्री गणपति, अनि खुसी हुन्छन् श्रीमती।
YYJ स्वाद जसले सबैलाई जगाउँछ।
जीजीको सामान किन्नुहोस्, वैशाख 15 गतेदेखि एलसीडी लुट्नुहोस्। CG inspiring life.
नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा म सुषमा। कला, राजनीति, पर्यटन, शिक्षा, व्यवसाय या समाजसेवा जुनसुकै क्षेत्रमा रहेर पनि आफ्नो प्रयास र निरन्तरताको फलस्वरूप जीवनमा प्राप्त सफलताको अनुकरणीय कथालाई प्रस्तुत गर्छौं कार्यक्रम आधा आकाशमा। यस्ता प्रेरणादायी जीवनले अरू महिला दिदीबहिनीहरूलाई थप हौसला मात्र होइन, ती परिचित व्यक्तिको जीवनसँग नजिक हुने अवसर पनि मिल्न सक्नेछ। आजभन्दा 14 वर्ष अघि नयाँ बानेश्वरको पेटीमा एउटा किशोरी फुटपाथमा बसेर टोलाइरहेकी थिइन्। त्यही क्रममा एक भलाद्मी व्यक्ति मोहन बहादुर थापा कामका सिलसिलामा त्यही सँगैको ब्याङ्कमा आएका थिए। थापाले ती किशोरीसँग कुरा गर्न खोजे, तर उसले कुरा गर्न चाहिन। अर्को दिन उनी श्रीमती सहित बानेश्वर पुगेर ती किशोरीलाई फकाई फुल्याई घर ल्याए। त्यसपछि ती किशोरीको जीवनमा नयाँ मोड आयो। ती किशोरी आज एक समाजसेवी र अधिकार कर्मीका रूपमा क्रियाशील छिन्। ती किशोरी अर्थात मेनुका थापाको कथालाई आज हामी कार्यक्रम आधा आकाशमा समेट्नेछौं। मेनका गर्भमै हुँदा उनको बुवाको मृत्यु भएको थियो। श्रीमानको मृत्युबाट आहत बनेकी उनकी आमाले मानसिक सन्तुलन गुमाइन्। त्यही क्रममा 2038 सालमा मेनुका जन्मिएकी हुन्। आमाको यो मेरो छोरी हो भनेर चिन्न सक्ने अवस्था थिएन। 7 जना दिदी तथा एक दाजु मध्येकी सबैभन्दा कान्छी मेनुका छोरा जन्माउने थापा परिवारको आशाकी उपज हुन्। गर्भमा छँदा बाबु दुर्घटना परी बितेका कारण उनलाई बाउ टोकवाई भन्दै अलक्षणीको संज्ञा दियो समाजले। यतिसम्म कि काकाहरूले बाबुको सम्पत्तिबाट समेत वञ्चित गराए।
म जन्मिँदाखेरि मेरो बुवा बितिसक्नु भएको थियो। मेरो बुवाको चाहिँ एउटा एक्सिडेन्टमा मृत्यु भएको। बुवा बितेको 8 महिनापछि म जन्मेको र मेरो परिवारमा 7 जना, मभन्दा माथि 7 जना दिदी, एकजना दाई हुनुहुन्छ। र किन यति धेरै अहिले पनि मलाई कसै कसैलाई मेरो 7 जना दिदी एकजना दाई भन्यो भने मान्छेहरू एउटै आमाको हो भनेर सोध्नुहुन्छ। त्यो बेलामा मेरो आमा 10 वर्षमा त्यो घरमा भित्रिनु भयो। मेरो बुवा 14 वर्षको, आमा 10 वर्षको हुनुहुन्थ्यो अरे बिहा गर्दाखेरि। त्यसपछि 10 वर्षमा उहाँले बिहा गरेर आइसकेपछि 13 वर्षदेखि बच्चा पाउन थाल्नुभयो। 13, 14, 15, 16 होइन। म जन्मिँदाखेरि आमा 35 वर्षको हुनुहुन्थ्यो अरे। 35 वर्षमा त आमा विधवा हुनु भइसकेको थियो। र प्रत्येक यो हाम्रो समाज, जुन समाजमा म जन्मेँ त्यो समाज आज 29 वर्षपछि पनि त्यो समाज त्यस्तै छ भनेपछि 29 वर्ष अगाडिको समाज कस्तो थियो होला भन्ने लाग्छ मलाई। थाहा नभएका कुराहरू के पनि छैनन् त्यहाँका मान्छेलाई, तर थाहा भएर पनि कार्यान्वयनमा छैन, व्यवहारिक छैन। त्यसले गर्दा त्यहाँका महिलाहरूको जीवनस्तर एकदमै दयनीय छ। त्यो अवस्थामा मेरो आमाले प्रत्येक वर्ष छोरी जन्माउनु अनि छोराको आशमा उहाँलाई चाहिँ छोरा जन्माउनुको लागि परिवारले दबाब दिनु भनेको त त्यो वास्तवमै एकदमै पीडादायक नै हुन्छ। 7 जना बच्चा, 8 जना बच्चा पहिल्यै छन्, आफू गर्भवती छु, कसरी बच्चालाई पढाउने खुवाउने, माइतीको पनि सपोर्ट छैन, घरमा पनि सपोर्ट छैन भन्ने लाग्यो। त्यसपछि उहाँलाई चाहिँ मानसिक आघात, उहाँले चाहिँ मानसिक सन्तुलन नै गुमाउनु भयो। त्यसपछि 2 वर्ष, त्यही 2 वर्षमा मानसिक सन्तुलन गुमाएकै अवस्थामा 2 वर्षमा म जन्मेँ। र त्यो बेलामा मेरो आमाले चाहिँ मलाई आफ्नो बच्चा भनेर पनि चिन्नुहुन्थेन अरे, राम्रोसँग हेरचाह गर्न सक्नुहुन्थेन अरे। म रोएँ भने आमाको काखमा लगेर दिदीहरूले हालिदिने अनि आमाले दुध पिलाउने, त्यति मात्रै काम, आमाले मलाई दुध पिलाउन मात्रै जान्नुहुन्थ्यो, आफ्नो छोरी आफ्नो बच्चा हो भन्ने पनि जान्नुहुन्थेन होइन। अनि त्यसपछि त्यही अवस्थामा जसले चाहिँ अब आफ्नो आमाको परिवार हुन्छन्, जेठाजु देवरहरू, उहाँहरूले सपोर्ट गर्नुपर्ने ठाउँमा चाहिँ उल्टै त्यो आमालाई चाहिँ घर छोडेर जाओस् भनेर विभिन्न लान्छनाहरू लगाउने, किन भन्दाखेरि चाहिँ उहाँ गइसकेपछि चाहिँ त्यो सम्पत्ति आफूले खान पाइयो नि। त्यस कारणले आमालाई साह्रै, आमा आफै पनि मानसिक आघातमा बिथोलिनु भएको, त्यहाँमाथि फेरि उहाँहरूले पनि मानसिक तनाव थपिँदाखेरि आमाको अवस्था भनेको 2 वर्षसम्म उहाँ न सुत्न सक्नुभयो अरे, न चाहिँ खानै उहाँलाई रुच्यो कि।
एक छाक खान पनि धौधौ परेको अवस्थामा उनका दिदीहरू र आमाको प्रमुख प्राथमिकतामा उनी नै पर्दथे। त्यो जटिल समयमा पनि दिदीहरूले मेनुकालाई पढाए। उनी पनि सानैदेखि तीक्ष्ण बुद्धिकी थिइन्। हरेक क्रियाकलापमा प्रथम भए बापत प्राप्त पुरस्कारले नै उनको पढाई खर्च धान्थ्यो।
यदि यी सबै कुरा जुटाउनु परेको भए उनले पढ्ने मौका पाउनु असम्भव थियो। उनले काभ्रेकै श्री कालिका प्राविबाट 5 कक्षा उत्तीर्ण गरेकी हुन् भने श्रीराम मावि खोपासीबाट एसएलसी उत्तीर्ण गरिन्।
ज्याला गर्न जाँदाखेरि खाजा दिने चलन छ, त्यो बेलामा प्रायः भात दिइन्थ्यो, चिउरा दिइन्थ्यो होइन। अनि त्यो भात, त्यो चिउरा, खाजा, रोटी अथवा मकै ल्याएर चाहिँ दिदीहरूले मेरो चाहिँ बिहानको बेलुकाको छाक टार्थे, आफूहरू भोकै बस्थे। अनि त्यो पानी पिएर बस्थे। पानी पिएर बस्दाखेरि उहाँले कतिचोटि भमिट गरेको मैले देखेको छु कि। र मेरो परिवारमा कसैले पनि पढ्नु भएको छैन, मेरो दिदीहरूले पढ्न सक्नु भएन, उहाँहरूलाई पनि पढ्ने इच्छा थियो तर पढ्न सक्नु भएन। मेरो आमा, मेरो दिदी चाहिँ निरक्षर भए पनि साक्षरताले मात्रै मान्छेहरूको जीवन परिवर्तन हुन्छ, शिक्षामा चाहिँ शक्ति हुन्छ भन्ने कुरा उहाँले बुझ्नु भएको थियो। त्यस कारणले मलाई चाहिँ विद्यालय पठाउनु भयो। म जुन दिन विद्यालय टेकेँ त्यो दिनदेखि मैले सेकेन्ड भइनँ कि, सधैँ फर्स्ट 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 भएँ। र फर्स्ट हुँदाखेरि मैले चाहिँ कपी कलम पेन्सिलहरू पाउँथेँ। त्यो कपी कलम पेन्सिल ल्याएर आमालाई दिँदाखेरि आमा कति धेरै खुसी हुनुहुन्थ्यो होइन। त्यो खुसी आमाको अनुहारमा त्यो खुसी देख्दाखेरि मैले ओ आमाको खुसी यसमा गाँसिएको रहेछ, मैले अझ धेरै राम्रोसँग पढ्नुपर्छ भन्ने लाग्थ्यो मलाई।
काभ्रेबाट एसएलसी दिएर कामको खोजीमा भौतारिने क्रममा मेनुकाले बानेश्वरको फुटपाथलाई आफ्नो घर बनाएकी थिइन्। क्याम्पस पढ्ने र भविष्यमा गायिका बन्ने योजना बुनेर उनी काठमाडौँ आइपुगेकी हुन्। यसै क्रममा थापा दम्पतिसँग भेट भएको थियो र उनले आफ्नो उद्देश्यमा अघि बढ्ने अवसर पनि। थापा दम्पतिले नै उनलाई संगीत विषयमा पद्मकन्या क्याम्पसमा भर्ना गरिदिए। मेनुकाको चाहना थियो संगीत क्षेत्रमा लाग्ने अनि आफ्नो र आफ्नो परिवारको नाम राख्ने, अझ भनौं आफ्नो बाबुआमाको।
म एकदमै कुनै पनि मान्छेसँग विश्वास नगर्ने, फ्रस्ट्रेसन डिप्रेसन भएको थिएँ। त्यो बेलामा मोहन बहादुर थापा जुन चाहिँ ब्याङ्कमा पैसा राख्न आउँदाखेरि मलाई देखेर उहाँले चाहिँ जहिले पनि मलाई निहालिरहनु भएको, म जहिले पनि त्यो बानेश्वर चोकमा टोलाएर बसेर नि। त्यसपछि उहाँले चाहिँ मलाई सोध्नुभयो। सोधिसकेपछि मैले त्यो बेलामा एकदम उल्टापुल्टा जवाफ दिएँ कि काठमाडौँमा त यस्तो मान्छेहरूले छोरी बहिनी बनाएर बेच्छ अरे भन्ने सुनेर पनि मैले, किनभने अब मैले जसलाई आदर गर्थेँ आफन्तले पनि मलाई सहयोग नगरेको अवस्थामा त्यो नचिनेको एउटा मान्छेले सहयोग गर्छ भनेर मैले कसरी विश्वास गर्नु र। अनि भोलिपल्ट उहाँको श्रीमती आउनुभयो। श्रीमती आइसकेपछि अनि श्रीमतीको कुराहरू सुन्दाखेरि चाहिँ ठिक लागेर अनि म उहाँको घर गएको थिएँ। मलाई म्युजिक लिएर पढ्ने इच्छा छ, मलाई चाहिँ म्युजिक लिएर पढाइदिनुहोस्, म चाहिँ उच्च शिक्षा पढ्न चाहन्छु भनेर भने। अनि उहाँले म्युजिकमा भविष्य छैन नपढ चाहिँ अलिकति चाहिँ भन्नुभएको थियो, तर होइन पढ्ने भए मलाई सहयोग गर्ने म्युजिकमै सहयोग गरिदिनु, नभए मलाई सहयोगै चाहिँदैन भन्दै होइन। अनि त्यसले गर्दाखेरि चाहिँ ल ठिकै छ भनेर अनि पद्मकन्या क्याम्पसमा लगेर उहाँहरूले नै भर्ना गरिदिनु भयो। गायिका भर्न काठमाडौँ आएको हो नि त होइन, किनभने मेरो आमाले बुवाको नाम राख्नु भनेको थियो। अब भोलि मैले मेरो इन्ट्रेस्ट पनि त्यसमै थियो, एउटा गायिका हुनेमा थियो। गायिका हुँदा त डेफिनेटली मेरो बुवा आमाको नाम जोडेर आइहाल्छ भन्ने नै लाग्थ्यो। र अनि त्यो बेलामा फेरि संयोगले त्यही भएर मलाई मान्छेले जे खोज्यो त्यही पाइँदो रहेछ भन्ने लाग्छ। मैले अनि प्राइभेट सिक्न खोजिरहेको बेलामा एकजना दिदी हुनुहुन्छ एफएममा काम गर्नुहुने सञ्चारकर्मी रूपा विमल, अनि उहाँले मलाई चाहिँ उहाँको तलब त्यो बेला आजभन्दा 10-11 वर्ष अगाडि थोरै तलब थियो मलाई जहाँसम्म लाग्छ। उहाँको परिवारमा नभनिकन मलाई सहयोग गरेर महिनाको 1200 तिरेर स्पेसल क्लास लिइदिन लाउनु भएको थियो मधुरिमा कला केन्द्रमा होइन। अनि त्यहाँ चाहिँ मैले अनि त्यहाँ गइसकेपछि श्रीराम आचार्य, धनबहादुर गोपालीहरूसँग मैले सिकेँ।
काठमाडौँमा उनका थुप्रै आफन्त थिए, जसका कारण उनमा आशा थियो ती सबले मेरो साथ दिनेछन्, तिनले पक्कै सहयोग गर्नेछन्। तर परिस्थिति विपरीत बनिदियो। कसैले न त वास्ता नै गरे न त आफ्नो पन नै देखाए, बरु उल्टो दुर्व्यवहार गरे। सहयोगकै आशामा उनले थुप्रै संघ संस्थाको ढोका पनि ठकठक्याइन्, तर सबैले तिमी हाम्रो मापदण्डभित्र पर्दैनौ भनेर फर्काइदिए। त्यसपछि उनलाई यस्ता संघ संस्थाप्रति विश्वास लाग्नै छाड्यो।
मेरो जुन काभ्रेबाट यता पश्चिम लागेपछि काठमाडौँ लागेपछि भनेका जताततै आफन्तै आफन्त छन्, तर त्यो आफन्त के आफन्त, जुन आफन्तमा चाहिँ आफ्नोपन छैन होइन। उहाँहरूबाट सहयोग पाइन्छ भन्ने आशा गरेका थिएँ, त्यो सहयोग पनि उहाँहरूबाट भएन। नभइसकेपछि अब एकातिर मैले अनि त्यही बेलामा मेरो जस्तै आमा पनि बित्नुभयो होइन। त्यसपछि एकातिर मान्छेले एउटा आफन्तले केही सहारा दिन्छन् कि भन्ने भएको थियो, अर्कोतिर आमा बिताउनु, आमा गुमाइसकेको पीडा म 2-3 वर्षसम्म एकदमै धेरै मानसिक विक्षिप्त भएर बाँचेँ। किनभने आमा बितिसकेपछि मात्रै मलाई चाहिँ दुःख अब आयो। आमा बितिसकेपछि मात्रै मैले चाहिँ, किनभने आमा हुन्जेल मेरो आमाले भोग्नुभयो, मेरो दिदीले भोग्नुभयो, दुःख के हो भन्ने कुरै थाहा भएन। अभावमा जिन्दगी जिएँ तर दुःख चाहिँ मलाई थाहा भएन। तर आमाको माया नपाएपछि मानसिक विचलन अनि एकदमै अब जस्तै 2-3 चोटि त मैले बाँच्दिनँ अब भनेर पोइजन पनि खाएँ। यहाँ नाम चलेका जति पनि सङ्घ संस्था छन् मैले जहाँसम्म जान सकेँ म गएको छु र त्यहाँ जाँदाखेरि मलाई त हाम्रो टार्गेट ग्रुपमा परिनस् भनेर फर्काएका छन् कि। हो, त्यो तितो अनुभव म अहिले पनि सँगालेर काम गरिरहेको छु र त्यो कामले गर्दाखेरि चाहिँ म मेरो संस्थामा चाहिँ त टार्गेट ग्रुपमा परिनस् भन्न नपरोस् भन्ने नै लाग्छ मलाई। किनभने
Brought to you by
गहना किन्न आउनुपर्छ सबै श्री गणपति, अनि खुसी हुन्छन् श्रीमती।
YYJ, स्वाद जसले सबैलाई जगाउँछ।
जीजीको सामान किन्नुहोस्, वैशाख 15 गतेदेखि एलसीडी लुट्नुहोस्। CG inspiring life.
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। आजको कार्यक्रममा हामी धेरैको सहारा र आधार बनेकी मेनुका थापाको जीवनसँग नजिक हुने प्रयासमा छौं। काम गर्दै अध्ययन पूरा गर्न पाए हुन्थ्यो भन्ने सोच रहेकी मेनुकाले आफूमा रहेको गाउने कलालाई माध्यम बनाएर सुरुमा एउटा दोहोरी साँझमा काम गर्न थालेकी थिइन्। दोहोरीमा गायिका भएर काम गर्दा त्यहाँ कार्यरत अन्य वेटर बहिनीहरूलाई ग्राहकहरूले छोएको, जिस्काएको तथा अनावश्यक हात लगाएको देख्दा यो महिलामाथि हुने हिंसा र दुर्व्यवहार हो भन्ने उनलाई लाग्यो। यो सहन हुँदैन भनेर उनी सबैलाई झकझक्याउँदै जाँदा उनीहरूले आफ्नो पहिचान एवं स्थान बुझ्न सक्षम हुन थाले। फलस्वरूप यस्तो अन्यायका विरुद्ध आवाज उठाउनुपर्छ भन्ने निष्कर्षमा पुगेका हुन्।
मेरो आमाले कहिले पनि मलाई मागेर खान सिकाउनु भएन, मलाई चाहिँ गरेर खान सिकाउनु भयो। एउटा पाखुरा बजाएर खानुपर्छ, अर्काको लोभ गर्नुहुन्न भन्नुहुन्थ्यो। मेरो आमाले त्यति दुःख पाउँदैन, माग्न जानु भएन कि म चाहिँ अपाङ्ग जस्तो भएर उहाँहरूको उसमा बस्नुहुन्न भन्ने आयो मलाई। अनि त्यसपछि काम खोज्ने कुराहरू भयो। काम खोज्दाखेरि मैले उहाँहरूलाई भने काम खोजिदिनुहोस् भनेर। अनि अब त्यो जस्ट एसएलसी मात्र पास भएको क्वालिफिकेसन भएको मान्छेले कहाँबाट काम पाउने र। अनि त्यसपछि त्यहीँ एउटा पद्मकन्या क्याम्पसमा एक दिन चाहिँ हाम्रो कल्चरल प्रोग्राम भइरहेको थियो, त्यसमा मैले गीत गाउने अवसर पाएको थिएँ। अनि त्यो गाउँदाखेरि चाहिँ एउटा रेस्टुरेन्ट मालिक, जुन चाहिँ गजल रेस्टुरेन्टका मालिकले मेरो भोइस सुनेर अनि मलाई गाउनको लागि चाहिँ प्रस्ताव गर्नुभयो। त्यो बेलाको पुतली सडकमा थियो त्यो गजल, मैले बिर्सेँ। त्यहाँ एक हप्ता जति गाएँ। अनि त्यो एक हप्ता गाउँदाखेरि त्यहाँनिर अलिकति वाद विवाद भएर त्यो गजल बन्द भयो। त्यसपछि मलाई दोहोरीमा गाउन अफर आयो। त्यो गाउन जाँदाखेरि अनि एक दिन एकजना जस्तै तीनजना पुरुषसँग एकजना महिला, दुईजना महिला, तीनजना पुरुष आए त्यहाँ। अनि आउँदाखेरि मलाई दोहोरी हेर्न त अब फ्यामिली नै आउँछन् होइन। अनि त्यसमा चाहिँ ती महिला पुरुष पनि अब आधुनिक जोडीहरू, जे होस् कस्ता श्रीमानहरू, राम्रै श्रीमान रहेछ, श्रीमतीलाई पनि यस्तो रेस्टुरेन्टमा लिएर आयो भन्ने लागेको थियो। तर पछि त्यो महिला पहिले पनि खाएर आउनु भएको रहेछ बाहिर, त्यहाँ पनि आएर पिउनु भयो। पिएपछि त्यो आफ्नो ज्यान सम्हाल्न नसक्ने हुनुभयो र त्यो महिलाले चाहिँ आफ्नो ज्यान सम्हाल्न नसक्ने भएपछि त्यो महिला त्यहीँ सुत्नुभयो यस्तै टेबलमै। त्यो पुरुषहरू गए होइन। त्यो पुरुष गइसकेपछि मलाई के लागेको थियो, तल ट्याक्सी बोलाउन जानुभयो होला, आफ्नो श्रीमतीलाई लान्छ होला भन्ने भयो। 11 बजीसम्म गाइयो। 11 बजेपछि त्यो बहिनीले चाहिँ त्यहीँ पिसाब फेर्नु भएको थियो कि। मैले एउटा चाहिँ के सुनेको थिएँ भने जो मान्छे मातिएको छ त्यसलाई कागती पानी दियो भने चाहिँ त्यो मान्छेको नसा छुट्छ भन्ने सुनेको थिएँ। अनि किचनमा गएर आफैले कागती पानी ल्याएर त्यो बहिनीलाई पिलाएर अनि त्यो बहिनी अलिअलि बोल्न सक्ने भएर कहाँ बस्छौ बहिनी भन्दाखेरि रातो पुल बस्छु भन्नुभयो। अनि म रातो पुल कोठासम्म पुर्याएर म आफू घर गएँ। बहिनीलाई भोलिपल्ट कतिखेर भेटौँ भयो, म 7 बजी उसको कोठामा गएँ, ऊ सुतिरहेको थिएँ। अनि मैले उसलाई भने हिजो तिमी यस्तो यस्तो अवस्थामा आएको थियौ, तीनजना पुरुषहरूले तिमीलाई ल्याएको थिए, तिनीहरू कहाँ गए यताउता भन्दाखेरि ऊ चाहिँ एउटा यो भीमसेन गोलाको एउटा रेस्टुरेन्टमा काम गर्दैछ, त्यो चाहिँ त्यहाँ आउने कस्टमर। अनि हामीले त्यहाँ टन्न खायौँ, जस्तै बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म त्यहाँ काम गर्छौँ। अनि हामीले चाहिँ त्यो मान्छेले जस्तै वान नाइटको लागि हामीलाई लगेको थियो। लाँदाखेरि पहिला दोहोरी गएर दोहोरी नै बन्द भएपछि, किनभने रमाइलो गर्दै हिँड्या हुन्छ नि तिनीहरू होइन, त्यो पुरुषहरू। अनि त्यो त्यहाँ गएर दोहोरी बन्द भएपछि अनि गेस्ट हाउसतिर जाने भन्ने कुरा थियो। भरे मलाई एकदम धेरै लागेछ अनि तिनीहरू कता गए नि मलाई थाहा भएन भनिसक्दाखेरि मलाई झन् के लाग्यो भन्दाखेरि त्यो बहिनीको त झन् केही पनि दोष छैन नि त। उसले त आफ्नो बच्चा पढाउनको लागि, आफ्नो बच्चालाई भात खुवाउनको लागि, आफ्नो बच्चाको राम्रो सुन्दर जीवनको लागि कल्पना गर्दै आफू चाहिँ त्यसरी भनेपछि यो चाहिँ मैन जस्तो भएर पग्लिरहेको छ ऊ होइन, ऊ मैन जस्तो भएर पग्लिरहेको छ, अरूलाई उज्यालो दिएको छ, तर उसलाई चाहिँ किन हामीले चाहिँ हेयभावले राख्ने भन्ने भयो।
तिनै महिलाहरूका लागि मेनुकाले अलग्गै कोठा लिएर बस्न थालेकी हुन्। उनी आफू बस्ने कोठामा ती महिलाहरूलाई जम्मा पारेर पढाउँथिन्। यसै क्रममा विभिन्न ठाउँमा डान्स बार, क्याबिन तथा रेस्टुरेन्ट आदिमा जोखिमपूर्ण काम गरिरहेका महिलाहरू सम्पर्कमा आउन थाले। उनीहरूको मेनुका प्रतिको व्यवहार, आस्था र विश्वास फराकिलो हुँदै गयो। उनीहरूकै सहयोग र सल्लाहमा उनले विक्रम सम्वत 2060 सालमा रक्षा नेपाल नामक सामाजिक संस्था स्थापना गरिन्।
मेरो कोठामा बोलाएर चाहिँ म चाहिँ बच्चैदेखि माछा मासु खाँदिनँ, तर उनीहरू माछा मासु भनेपछि एकदम धेरै, किनभने मासु भने साह्रै मन पराउने, अनि मैले उनीहरूलाई माछा मासु खान दिन्छु भनेर प्रत्येक शनिबार शनिबार मेरो कोठामा बोलाउने अनि यस्तो पत्रिकामा निस्केका महिला अधिकारका कुराहरू, बाल अधिकारका कुराहरू, त्यो बेलामा विभिन्न न्युजहरू आइरहेको थियो, त्यो कटिङ गरेर राखेर म पढेर उनीहरूलाई सुनाउँथेँ कि यसो गरेर फलानु ठाउँमा इन्करेज दिने। अनि एकजना दुईजना चारजना हुँदा हुँदै 30जना 40जना हुन थाले। अब उसले उसलाई उसले उसलाई उसले उसलाई भन्दै गयो। मैले जे भने नि अब मान्न तयार उनीहरू होइन, यसो गऱ्यो भने पनि लौ, उसो गऱ्यो भने पनि लौ, किनभने उनीहरूको सबैभन्दा ठुलो आँट भरोसा मै भएँ कि। त्यस्तो हुँदा हुँदा अनि 60 सालमा चाहिँ जुन मलाई सहयोग गर्नुहुने मोहनबहादुर थापा, रूपा विमल, अनि त्यही बेलामा यो 2-4 वर्षमा चिनेका साथीहरूलाई पनि सहयोग कुरा गर्दा चाहिँ खुन्छ खोल न त एउटा संस्था भन्ने भयो। अनि हामीले के नाम राख्ने भनेर कुरा गर्दै गयौँ। अनि सबै छलफल गर्दाखेरि एकजना त्यही हाम्रो मदन कर्ण भन्ने दाई हुनुहुन्छ, उहाँले पनि हामीलाई, उहाँको पनि संस्था भएको हुनाले उहाँले पनि सहयोग गर्नको लागि हामीलाई यसरी जानुपर्छ भनेर अलिकति बाटो देखाइदिनु भयो। हामीलाई विधानहरू लेख्ने भने केही पनि आइडिया थिएन। अनि त्यसपछि म अध्यक्ष बसेँ, एकजना क्याबिनमा काम गर्ने बहिनीलाई महासचिव राखेँ, अर्को डान्समा काम गर्नेलाई कोषाध्यक्ष राखेँ। त्यसरी हामीले 60 सालमा रक्षा नेपाल भनेर खोल्यौँ। र त्यो रक्षा नेपाल नाम चाहिँ हामीले कसरी राख्यौँ भने त्यस्तो खालको रक्षा जसले चाहिँ मानसिक, शारीरिक र आर्थिक रूपमा आक्रान्त भएका महिलाहरूलाई कहीँ न कहीँबाट रक्षा गर्न सकोस् भनेर हामीले रक्षा नेपाल राख्यौँ।
हिजो अरूबाट उद्धार भएकी मेनुका थापा अहिले काठमाडौँका मसाज, डान्स बार एवं दोहोरी रेस्टुरेन्टमा काम गर्ने युवतीहरूको उद्धार गर्दै हिँडिरहेकी छिन्। अहिले रक्षा नेपालमा कुनै न कुनै रूपमा यौन शोषणको शिकार भएका र डान्सर, मसाज कर्मी एवं रेस्टुरेन्ट कर्मी सदस्य छन्। धेरै युवतीहरू यौनजन्य व्यवसायबाट अन्य पेसामा रूपान्तरित भएका छन्। संस्थाको निरन्तरताको लागि दिलो ज्यानले मेनका लागि परेकी छिन्। उनले विभिन्न ठाउँबाट अनेक धम्की आए पनि त्यसको डटेर सामना गरेकी छिन्।
राजनैतिक हस्तक्षेप र राजनीतिक संरक्षण जबसम्म हुन्छ तबसम्म चाहिँ कसैले पनि न्याय पाउँदैन, त्यो न महिला, न बच्चा, न बुढा, न पुरुष नै हुन्न। त्यसमा चाहिँ राजनीतिक हस्तक्षेप अहिले सबैभन्दा ठुलो चुनौती। यो काम गर्ने दौरानमा मैले सबैभन्दा ठुलो, बरु मलाई मान्छेले जस्तै यो अन्यायमा परेका महिलाहरूलाई पहिला पहिला त्यो चुनौती लाग्थ्यो, अन्यायमा परेका महिलाहरूलाई चाहिँ यहाँ न्याय दिएपछि त्यो न्याय पाएका महिलाहरूको ओठमा हाँसो आयो र अन्याय गर्ने मान्छेहरूले तँलाई हामी मारिदिन्छौँ, काटिदिन्छौँ, त्यो रक्षा नेपालमा बम हानिदिन्छौँ, तँलाई बमले उडाइदिन्छौँ भन्दाखेरि पहिला पहिला मलाई त्यो चुनौती लाग्थ्यो। तर त्योभन्दा पनि ठुलो चुनौती अहिले मलाई सरकार यो चाहिँ सत्तासीनहरूसँग छ कि जस्तै उनीहरूले गर्दिन नि भन्दैनन्, गर्छु भन्छन्। अनि उनीहरूको बाहिर एउटा सुकिला कपडाभित्रका महिला मनहरू भन्छु कि म त हो, तिनीहरूले जबसम्म तिनीहरूको आफ्नो मनहरू स्वच्छ हुँदैन तबसम्म गर्नै सकिँदैन, किनभने उनीहरूले त्यही ठाउँ नभई नहुँदो रहेछ, उनीहरूलाई त्यही महिला नभई नहुँदो रहेछ। त्यो ठाउँबाट उनीहरूले चाहिँ हस्तक्षेपकारी भूमिकाबाट पनि बन्द गर्न सकिन्थ्यो नि, त्यो पनि छैन। त्यसले गर्दा यो समस्या समाधानको लागि चाहिँ मैले चाहिँ अब नागरिक समाजहरूलाई सुसूचित हुनुपर्छ भन्ने लाग्छ एउटा कुरा। अर्को कुरा चाहिँ जो त काम गर्ने बहिनी हो तिनीहरू चाहिँ त्यो ठाउँमा पुग्नु पर्यो कि अब चाहिँ जुन ठाउँमा नीति निर्माण बन्छ त्यो ठाउँमा त्यो बहिनीहरूको सहभागिता हुन सक्यो भने उसले आफ्नो लागि के चाहिन्छ ऊ आफै भन्छ होइन।
विगत एक दशकदेखि कार्यरत मेनुका थापा एउटा कालखण्डबाट आफूलाई पार गरेर आएकी यस्ती योद्धा हुन् जसले हजारौं महिलालाई सिप, शिक्षाका अतिरिक्त डरलाग्दो परिस्थितिबाट बाहिर निकाल्ने काम गरेकी छिन्। शहरमा व्यवस्थित रूपमा खुलेका रेस्टुरेन्ट, बार, मसाज पार्लर लगायत जोखिमपूर्ण स्थानमा कार्यरत महिलाहरूको अध्ययन एवं अनुसन्धान गरी त्यहाँ कार्यरत 90% महिलालाई आयमूलक र सिपमूलक तालिम कार्यक्रम मार्फत पुनर्स्थापना गराउने काम गर्दै आएकी छिन् मेनुकाले। उनी आफ्नो यस कार्यमा दृढतापूर्वक लागिरहेकी पनि छन्।
12,000 चेलीबेटी बिक्री हुँदै गर्दा चाहिँ जिब्रो काट्ने समाजले हाम्रै घरमा त्यो चाहिँ सञ्चालक पनि हामी नेपाली नै हौँ होइन, क्याबिन डान्स मसाज सञ्चालक नेपाली नै हो, त्यहाँ जाने कस्टमर नै नेपाली नै हो र काम गर्ने पनि नेपाली भन्दाखेरि एउटा पाटो नेपाली यता गइरहेछ। अनि त्यो सँगसँगै एचआइभीका कुराहरू, असुरक्षित यौन सम्पर्कले हुने एचआइभीका कुराहरू भए, अनि यो असुरक्षित गर्भपतन, त्यसपछि असुरक्षित बेबीहरू, ती बच्चाहरूले चाहिँ भोलि चाहिँ बुवाको पत्तो छैन, ती बच्चाहरूले भोलि जस्तै हामी नयाँ नेपाल नयाँ नेपाल भन्छौँ होइन, नयाँ नेपालमा त ती बच्चाहरू हो नि भोलिको नेपाल हाँक्ने त भनेपछि तिनीहरूको भोलिको नेपाल चाहिँ कता जान्छ कि हो। त्यसले गर्दाखेरि हाम्रो समाज कता छ, हामी त एकदमै ठुला ठुला कुरा गर्छौँ, गफ मात्रै गर्छौँ, कार्यान्वयन केही पनि गर्दैनौँ। अनि त्यहाँनिर एउटा मसाजमा एउटा आफूले एउटा विभिन्न परिधिले विभिन्न बाध्यता व्यवस्थाले धकेलेकी महिलालाई मात्रै खेद्छौँ कि जसले पनि एउटा मसाजमा हामीले हेर्ने भने कतिचोटि पत्रिकामा पनि आएको छ, फलानु जस्तै सरकारी ओहदामा बस्ने मन्त्रीको आफ्नो एउटा सरकारी सुविधा गाडी लिएर मसाज गएको छ, डान्स गएको छ, त्यो मन्त्रीलाई कहिले कारवाही हुँदैन, त्यो मन्त्री बर्खास्त हुँदैन, उल्टै त्यो महिलाहरूलाई कारवाही गर्छौँ कि कहाँको कानुन हो त्यो चाहिँ? जस्तै त्यो किन्न जानेलाई हाल्ने कि बेच्नेलाई हाल्ने त अनि हो त्यो भएको मलाई ऊ चाहिँ जस्तै मन्त्रीको ढोका ढोकामा आएर मेरो शरीर किनिदेऊ त भने होइन नि, त्यो मन्त्री नै पैसा तिरी तिरी उसको ठाउँ गएको हो नि त, सरकारी स्रोत साधनको दुरुपयोग गरेर।
उनी धनी बन्न नभएर समाजका विकृति विसंगति हटाउन तथा महिलाका लागि सशक्त र समुन्नत वातावरण बनाउन दत्तचित्त भएर लागेकी हुन्। सेवा नै धर्म हो, बाँडेर खान सिक्नुपर्छ भन्ने उनकी आमा र दिदीहरूको उपदेश उनले अहिले व्यवहारमा लागू गरेकी छिन्। चेतना जागृत गराई परिवर्तन ल्याउनका निम्ति उनको यही प्रयास स्वरूप लेखनमा पनि उनले जोड़ दिएकी छिन्। थुप्रै पत्र पत्रिकामा उनका लेख रचनाले स्थान पाएका छन्। यसरी प्रकाशित गर्नुको एउटै उद्देश्य आफ्ना विचार समूहमा र समाजमा प्रवाह गर्नु। सुरेश अधिकारीको संगीतमा छिट्टै एउटा सोलो एल्बम सार्वजनिक गर्ने तयारीमा पनि अहिले मेनुका लागि परेकी छिन्। बहुप्रतिभाशाली मेनुकासँग स्वरको जादु छ, सशक्त व्यक्तित्व छ अनि अझै अरूका लागि केही गर्नुपर्छ भन्ने सामाजिक भावना छ।
बाबाको माया सबैले पाउँछन्, मैले त भेटिन। आँसुको सागर पौडेर खोजे, आँसुको सागर पौडेर खोजे, तिमीलाई देखिन बाबा तिमीलाई देखिन।
आफ्ना लागि भन्दा अरूका लागि गर्न समर्पित जीवन मेनुकाले विवाह गर्ने आवश्यकता महसुस आफूलाई अहिलेसम्म नभएको बताउँछिन्।
झुपडी बास यो कालो रात काटौँ म कसरी, हो झुपडी बास यो कालो रात काटौँ म कसरी, सधैँ नै बाबा बाबा भनेर, सधैँ नै बाबा।
कम उमेरमा धेरैको अभिभावक, अझ भनौं धेरै बालबालिकाको आमा बन्ने सौभाग्य मिलेको छ उनलाई। 8 वर्षको अन्तरालमा 600 बालबालिकालाई शिक्षा, 1500 महिलालाई सम्मानजनक जीवन दिन सफल मेनुकाको यो अभियान अन्तर्गत हाल 12 जिल्लामा शाखा विस्तार भइसकेको छ।
सहयोग त अब के गर्न सकिन्छ र हैन, उनीहरूको साथी बन्ने हिसाबमा जाँदै गर्दा अब आज 8 वर्ष बितेको छ रक्षा नेपालको। 8 वर्ष आइपुग्दाखेरि हामीले 600 जना बच्चाहरूलाई सेवा दिन सकेका छौँ। 600 जना बच्चाहरू चाहिँ रक्षा नेपालको आर्थिक सहयोगमा पढिरहनु भएको छ। 1500 जना महिलाहरू जुन यो क्याबिनमा, डान्समा, मसाजमा काम गर्नुहुन्थ्यो, उहाँहरूलाई त्यो ठाउँबाट निकालेर एउटा सम्मानित नारीको रूपमा जिउनको लागि सहयोग गर्न सकेका छौँ। त्यसै गरी 12वटा जिल्लामा हाम्रो शाखा छ। यहाँ चाहिँ नेपालगञ्जमा क्षेत्रीय अफिस छ र अब अहिले भनेको अहिले यो एउटा रक्षा नेपालले यो आन्तरिक बेचबिखन र मसाज क्याबिन डान्समा काम गर्ने व्यक्तिहरूको समस्या उठान गर्ने रक्षा नेपाल भनेर चिनिएको छ।
व्यक्तिगत जीवन हेर्ने हो भने उनलाई हिजोको जीवनमा स्वतन्त्रता थियो, तर अहिले उनी सामाजिक जीवन जिरहेकी छिन्। त्यसैले उनले के गर्छिन्, के बोल्छिन् र कसका लागि गर्छिन् सबैको चासोको विषय भएको छ। यो उनको लागि संघर्षले हासिल गरेको उपलब्धि त हो नै, साथमा यसलाई सदैव कायम गर्न सक्नुपर्ने चुनौती पनि छ। हवस् त आजलाई यति नै। अर्को हप्ता कार्यक्रममा अर्को एक संघर्षशील र सफल महिलाको जीवनमा केन्द्रित कार्यक्रम आधा आकाश लिएर आउने नै छौं। आजलाई बिदा दिनुहोस्। नमस्ते।
बाबाको माया सबैले पाउँछन्, मैले त भेटिन। आँसुको सागर पौडेर खोजे, आँसुको सागर पौडेर खोजे, तिमीलाई देखिन बाबा तिमीलाई देखिन।
Brought to you by
गहना किन्न आउनुपर्छ सबै श्री गणपति, अनि खुसी हुन्छन् श्रीमती।
YYJ स्वाद जसले सबैलाई जगाउँछ।
जीजीको सामान किन्नुहोस्, वैशाख 15 गतेदेखि एलसीडी लुट्नुहोस्। CG inspiring life.